यो चाहिँ आजको मेनु नम्बर 7 को खाना हो र मेनु नम्बर 7 भित्र चाहिँ मलाई के के दिएको छ भन्दाखेरि यो चाहिँ मटन र भात अनि केरा छ यसमा चाहिँ है। त्यस पछाडि यहाँनिर छ रोटी, खपुस रोटी, अनि यो साम्बर छ, अनि मसँग यता छ दही र सलाद यस्तो छ। अब म सुरुवात गर्छु है त। हेलो एभ्रिवान, सेवा र नमस्ते, तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज मेनु नम्बर 7 यानि कि लास्ट मेनु कम्पनीले दिएको खाना को मुकबाङ भिडियो लिएर आएको छु। र आज चाहिँ मलाई के खाना दिएर मलाई कम्पनीले के खाना दिएको छ भनेर त तपाईहरुले देखि नै सक्नुभएको छ। र अब चाहिँ भने म फटाफट खान्छु र तपाईहरु पनि हेरेर इन्जोय गर्नुहोला। मैले 7 दिनमा चाहिँ मलाई कम्पनीले 7 दिनमा चाहिँ जुन तपाईहरुले हेर्नुभयो मैले 1 देखि 7 सम्मको भिडियो बनाएको त्यही खानाहरू दिन्छ बेलुकीको खानामा। र बिहानको खानाको बनाउन बाँकी छ अझै। बेलुकीको खाना चाहिँ यही हो है त। तर बिहानको चाहिँ सम्भव छैन किनभने ड्युटी अब जानुपर्छ, लोकेसन अब क्याम्पमा बसिँदैन, लोकेसनमा भिडियो गरेर सम्भव हुँदैन। सो यो चाहिँ डिनर भात, आजको भात यस्तो छ है त। मटन र भात, सलाद, दही छ। अब चाहिँ खानुपर्छ है त। स्टोरेज पनि अलिक फुल छ कि आज, त्यही भएर टेन्स छ, टेन्स त्यस्तै छ, के खाने र। पहिला केरा र भात मुस्नुपर्छ, गजब हुन्छ केरा र भात। साम्बर चाहिँ कतिखेर आउनु त, केरा र भात बहुत मागेछ र। ल तपाईँहरूको लागि है यो चाहिँ। साम्बरलाई खुवाउनु भयो, किन नखुवाउँ साम्बर, आज यति खुवाउनु भयो। यो चाहिँ बोइली ओइल है यो चाहिँ कालो कालो होइन। तर यो आजको मटन चाहिँ यो भेडाको मासु है जस्तो लाग्छ। सलाद त खानै पर्ने हुन्छ। त्यो बोसो हुन्छ क्या, त्यही भएर मलाई खान मन पर्दैन। बोसो फेरि नेपालको जस्तो हुँदैन क्या, अर्कै हुन्छ। अब घाँस खानेको चाहिँ अर्कै हुन्छ, यहाँको त चाहिँ घाँस खानु पाउँदैन नि त।
यो सलाद चाहिँ काँक्रा, टमाटर, क्याप्सिकम रहेछ। अनि यो साग त भइगयो। के पो टोक्यो क्र्याक गरेर। तर एउटा कुरा चाहिँ के भएछ भने केमा ढुङ्गा थियो क्र्याक क्र्याक हो। कुरै कुरामा रोटी खानु चाहिँ बिर्सेछु क्या। ल त सिधै त खाएर। धन्यवाद, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। अब अरू अरू भिडियो लिएर आउँछु फेरि पनि। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। पुरानो साथीहरूले, नयाँ साथीहरूले पनि हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गरिदिनु होला है त। हस् त, बाई बाई, टेक केयर। अब दही एकछिनमा खानुपर्छ है।